नेपाल र नेदरल्यान्ड्स बीचको दोस्रो वनडे आज हुँदैछ। खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। पहिलो वान डेमा 55 रनले पराजित नेपाली टिमले आज उत्कृष्ट पुनरागमन गर्ने अपेक्षा गरेको छ। दोस्रो वान डेका लागि नेपालको प्लेइङ इलेभेनमा पनि परिवर्तन हुन सक्नेछ। सम्भवतः आज शक्ति गौचन टिममा हुने छैनन्। अघिल्लो खेल नखेलेका रोहित पौडेल र सुवास खकुरेल खेल्ने सम्भावना छ।
केही न केही त चेन्ज त अफकोर्स हुन्छ होइन, त्यसमा नो डाउट होइन। अब हेरौँ विकेट्स अब सेम सिमिलर विकेटै छ, अब छेउको यही ग्राउन्डमा छ होइन। सो सेकेन्ड ODI हो, त्यसलाई हामीले केही न केही नयाँ चाहिँ दिने खोजेकै हो। सो नेक्स्ट म्याचमा पनि हामी चाहिँ नयाँ कुराहरू राख्नुला र एउटा चाहिँ विन जसरी पनि लिएर जाने हो।
पहिलो वान डेमा उत्कृष्ट बलिङ प्रदर्शन गरे पनि नेपाली ब्याट्सम्यान कमजोर देखिएका थिए। नेपाली टिम पूर्ण रूपमा कप्तान पारस खड्कामा निर्भर देखिएको थियो। नेपालले नेदरल्यान्ड्सलाई 189 रनमा रोक्दा पारसले 4 विकेट लिएका थिए। ब्याटिङमा पारस 12 रनमा आउट भएसँगै नेपालको विकेट पतन सुरु भएको थियो। ज्ञानेन्द्र मल्लले 51 रन जोडे पनि अरू ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। शरद भेसावकरको औँलाको चोट नेपाली टिमका लागि घातक साबित भयो। फिल्डिङ गर्दा चोटग्रस्त बनेका शरद अन्तिम नम्बरमा क्रिजमा गएका थिए। उनले आजको खेल पनि गुमाउनेछन्। नेपालले आजको खेलमा जित हात पारेमा दुई खेलको श्रृङ्खला बराबरी गर्ने राम्रो मौका हुनेछ। यो खेलको पनि कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। प्रत्यक्ष प्रसारण 2:15 बजेबाट सुरु हुनेछ।